तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। यो कार्यक्रम तपाईँ प्रत्येक आइतबार 11 बजेको कान्तिपुर डायरीपछि सुन्न सक्नुहुन्छ र यस कार्यक्रममा हामी महिलासँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र महिला आवाजहरू राख्छौं। आज त्यही क्रममा पहिलो गीत मैले ल्याएकी छु, सिने गुरुङको आवाज। प्रश्न शाक्यको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, महिलाको बारेमा कुरा गर्दाखेरि धेरै विषयवस्तुहरू आउँछ। महिलाहरू अहिले सशक्तिकरणको लागि धेरै प्रयास भइरहेको छ। सरकारी तौरबाट पनि धेरै दशक अगाडिदेखि विविध कार्यक्रमहरू अगाडि ल्याइएका छन्। त्यसैगरी गैर सरकारी संस्थाहरू पनि थुप्रो थुप्रो लागिरहेको छ। तैपनि सही रूपमा महिला सशक्तिकरण हुन सकिरहेको अवस्था छैन। किन होला त जस्तो लाग्छ। र यो हाम्रो देशमा मात्र होइन, यो चाहिँ संसारभरि नै छ। संयुक्त राष्ट्र सङ्घको महिला सम्बन्धी इन्टरनेसनल कन्भेन्सन, अन्तर्राष्ट्रिय सम्मेलनले सन् 2015मा के निष्कर्ष निकालेको थियो भने यदि यही गतिमा महिला सम्बन्धी भएका कामहरूको गति जाने हो भने महिला र पुरुष समान हुनको लागि अझै 82 वर्ष लाग्छ रे। यो त संयुक्त राष्ट्र सङ्घले निकालेको भयो। हाम्रो जस्तो देश अझै धेरै कुरामा पछाडि छ। महिलाको हकहितको कुराको लागि अहिले पनि धेरै प्रयास भए तापनि धेरै कुरामा चाहिँ महिलाहरू अझै पछाडि छन्। त्यसैले हाम्रो जस्तो देशमा अझ कति दशक मात्र होइन, शताब्दी लाग्न सक्छ। त्यसैले सबैले चाहिँ सोच्नुपर्ने अवस्था यो छ कि महिलाको कुरा गर्दाखेरि यो चाहिँ महिलाहरूको इस्यु भनेर हामी पन्छाइदिन्छौँ। विशेष गरेर पुरुषहरूले चासो दिँदैन, तर महिलाको इस्यु सबैको इस्यु हुन्छ। हाम्रो घरमा महिलाहरू हुन्छ नै, आमाको रूपमा, बजेको रूपमा, आफ्नो श्रीमतीको रूपमा, बहिनीको रूपमा, छोरीको रूपमा, नातिनीको रूपमा महिला त हाम्रो घरमा हुन्छ नि त, समाजको एउटा एकदम अभिन्न अङ्ग हो नि त। त्यसैले सबैले चाहिँ यसबारेमा सोच्ने हो भने त्यति धेरै गाह्रो नहोला। तर सबभन्दा पहिला चाहिँ पुरुषले मात्र होइन, महिलाले पनि जुन पितृसत्तात्मक सोच हुन्छ हाम्रो दिमागभित्र, त्यसलाई केही हदसम्म सोचेर त्यसलाई परिवर्तन गर्न जरुरी छ। धेरै जसो केसेसमा महिलामाथि हुने हिंसाको कुरा हामीले गऱ्यौँ भने धेरै महिला महिलाद्वारा नै हिंसामा परेका धेरै घटनाहरू पनि छन्। त्यसैले हिंसा भनेको महिला वा पुरुषले गर्ने भन्दा पनि हाम्रो सोचले, जसमा चाहिँ शक्ति छ, जसको चाहिँ पावर छ, उसले अलिकति शक्तिहीन माथि गर्ने चाहिँ एउटा प्रक्रिया हो एउटा हिंसा भनेको। त्यसैले जबसम्म हिंसा हामी पुरै रूपमा नामेट गर्न सक्दैनौँ, पुरै रूपमा मेटाउन सक्दैनौँ, तबसम्म चाहिँ यो खाडल, महिला र पुरुष बीचको खाडल चाहिँ रहिरहनेछ। हुन त अहिले महिलाहरू एकदमै धेरै अगाडि बढेका महिलाहरू पनि छन्, हाम्रो देशमा पनि छ। राष्ट्रपति नै महिला हुनुहुन्छ, त्यसै गरी प्रधान न्यायाधीश भइसक्नुभयो, सभामुख भइसक्नुभयो महिला। त्यसरी हेर्दाखेरि एकदमै सशक्त महिलाहरू पनि हुनुहुन्छ। तर त्यही देशमा धेरै गाह्रो गरेर बसिराख्नुहुने महिलाहरू, धेरै पीडामा, धेरै हिंसामा भएका महिलाहरू पनि हुनुहुन्छ। यो खाडललाई चाहिँ पूर्णको लागि हामी आफैले आफ्नो ठाउँबाट जस्तो सक्छ त्यस्तो प्रयास गर्न जरुरी छ। कार्यक्रम प्रीति आजका नारीमा अर्को एउटा गीत हामी अब जोड्दैछौँ। आस्था तामाङ मास्केको यस गीतका साथ पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ कृष्ण। र कार्यक्रममा अलिकति महिलाको विषयमा विषयवस्तु उठान गरिरहेको छु। हुन त महिलाको बारेमा नै बोल्छौँ हामी यस कार्यक्रममा। महिला अधिकार क्षेत्रमा कार्य गरिरहेका महिलाहरूलाई नै कुराकानी गर्छौँ। र आज महिलाको विषयमा मलाई किन पनि बोल्न मन लाग्यो भन्दाखेरि महिलामा पनि अपाङ्गता भएका महिलाहरूको लागि एकदम एकदम गाह्रो हुँदो रहेछ। केही दिन अगाडि हामीले चाहिँ यस्तै अपाङ्गता भएका महिलाहरूको एउटा ट्रेनिङमा सहभागी भएका थियौँ र उहाँहरूको कुरा सुन्दाखेरि यस्तो गाह्रो, आफ्नै परिवारबाट पनि एक्सेप्ट नहुने, आफ्नै परिवारबाट पनि हिंसा हुने, त्यस्ता धेरै कुराहरू हुन्छ। र जबसम्म ती अपाङ्गता भएका महिला वा अन्य अरू हिंसामा परेका महिलाहरूको प्रतिनिधित्व राज्यको सबै ठाउँमा, सबै निकायमा हुँदैन, तबसम्म उहाँहरूको लागि नै भनेर केही प्रावधान चाहिँ बन्दैन। अहिलेसम्म भएको पनि त्यही छ। र गत हप्ता हामीले NDWA Nepal अपाङ्ग महिला सङ्घका अध्यक्ष निर्मला धितालजीसँग कुराकानी गरेका थियौँ। तपाईँले पक्कै पनि सुन्नुभयो होला। उहाँका अनुसार अहिले हुन त संविधानमा अपाङ्गता भएका व्यक्तिहरूबाट पनि प्रतिनिधित्व हुनुपर्ने, अहिले हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा प्रतिनिधित्व हुनुपर्ने भनेर लेखिएको छ र त्यही अनुरूप उहाँहरूले धेरै राजनैतिक दलका भातृ सङ्गठन हुनुहुन्छ, भातृ सङ्गठनमा आबद्ध अपाङ्गता भएका महिलाहरू, उहाँ महिलाको लागि काम गर्नुहुन्छ हुनुहुन्छ उहाँको संस्थामा र ती भातृ सङ्गठनबाट सिफारिस गरेका कोही पनि अपाङ्गता भएका महिलाहरू र अपाङ्गता भएका व्यक्तिहरू यसपालिको प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ परेनन्, टिकट पाएनन्। अझ सहज सबैले बुझ्ने भाषामा भन्ने हो भने चुनावको टिकट पाएनन्। अपाङ्गता भएका व्यक्तिले पाए, तर कस्तो पाए भने पहिलादेखि नै पार्टीमा आबद्ध वा भनौँ अपाङ्गता भएका तर यसरी चाहिँ सङ्गठित नभएका व्यक्तिहरूले पाए, जसले गर्दाखेरि के हो त ग्रासरुटमा चाहिँ के छ कुरा, त्यसलाई चाहिँ कसरी अगाडि लाने भनेर चाहिँ उहाँहरूले मुद्दा नबुझेर त्यो कुराहरू चाहिँ सही रूपमा सम्बोधन हुँदैन कि भनेर उहाँले चासो देखाउनु भएको छ। त्यस्तै हालत अहिले जनजाति महिलाहरूको होला, त्यस्तै अहिले हालत मुस्लिम महिलाहरूको पनि हुन्छ होला पक्कै पनि। जो चाहिँ अधिकार क्षेत्रमा कार्यरत छ उहाँहरूलाई समावेश गरेर प्रतिनिधि सभा वा प्रदेश सभामा लग्यो भने त त्यहाँ बनाउने नीति नियमहरू वा देशको कानुन यदि बन्छ पछि पनि भने सही रूपमा त्यो कुराहरू आउँछ। तर जब टिपेर टकटक टिपेर आफ्नो वरिपरि छेउछाउका व्यक्तिहरूलाई टिपेर लग्छ, त्यसपछि प्रतिनिधित्व पक्कै पनि हुन्छ। महिलाको पनि 33% प्रतिनिधित्व पहिला पनि संविधान सभा दुईटै संविधान सभामा भएकै हो, तर पनि महिला सम्बन्धी अहिले पनि किन गतिलो रूपमा चाहिँ केही कानुनहरू बन्न सकेको छैन त? अहिले पनि किन आमाको नाममा नागरिकता लिनको लागि एकदम ठुलो सगरमाथा नै चढेको जस्तो किन महिलाले चाहिँ लडाइँ लड्नुपर्छ त भन्दाखेरि सही रूपमा अधिकार सम्बन्धी काम गरिरहेका महिलाहरूलाई पाखा पारेर आफ्नै वरिपरिका, अझ आजकल त कस्तो छ भने श्रीमान प्रत्यक्षमा उठेको छ, श्रीमती चाहिँ समानुपातिकमा परेको छ। धेरै महिला, धेरै नेताहरूका श्रीमतीहरू चाहिँ अहिले एकदम समानुपातिकमा परेको अवस्था छ। जबसम्म यस्तो भइरहेको छ, प्रादेशिक चुनाव होस् वा प्रतिनिधि सभा चुनाव होस्, सही रूपमा आवाज, सही रूपमा मुद्दाहरू सम्बोधन चाहिँ हुन गाह्रो पर्छ होला। कार्यक्रम प्रीति आजका नारीमा अर्को एउटा गीत अब हामी जोड्दछौँ। अर्को पालो रजिना रिमालको आवाज। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दाखेरि प्रीतिका धेरै स्वादका चाउचाउहरू तपाईँले बजारमा पाउन सक्नुहुन्छ। भेज, चिकन, त्यसै गरी पिज्जा फ्लेभरमा तपाईँले पाउन सक्नुहुन्छ। र प्रीतिको एउटा अभियान अहिले पनि जारी छ, भोक जरुरी छ नामक अभियान। यो अभियान चाहिँ कस्तो भन्दा हामीले झट्ट सुन्दाखेरि सबैलाई भोक लाग्छ, त्यसैले प्रीति चाउचाउ खाऊ भने जस्तो सुन्छ। तर त्यसको साथसाथै अर्को एउटा पनि यसमा एकदमै सोसियल एक्टिभिजम जोडिएको छ। यदि तपाईँ व्यक्तिगत रूपमा वा संस्थागत रूपमा कुनै पनि सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ भने आफ्नो सामाजिक कार्यप्रतिको भोकलाई तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। र प्रीति तयारी चाउचाउले यदि तपाईँले गरिराख्नु भएको कार्य उहाँहरूलाई ठिक लागेमा, तपाईँको कार्य उत्कृष्ट लागेमा तपाईँलाई आर्थिक रूपमा सो कार्य निरन्तर गर्नको लागि उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यसैले आफ्नो कुरालाई लेखेर पठाउनुहोला र भोक जरुरी छ नामक अभियानमा तपाईँ पनि जोडिनुहोला। आजको लागि कार्यक्रम यति नै। अन्तमा रिमा गुरुङको आवाजका साथै प्राविधिक संयोजनको लागि कृष्णलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.